ल सबैलाई नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आज पनि म समूह अन्तर्गतकै क्वेसन नम्बर 1 मै आउन सक्ने एउटा भेनचित्रबाट भयो अनि भेनचित्र बाहेकको अर्को आउन सक्ने क्वेसन म यहाँ गरेर देखाउँछु है त। ल यसको लागि म पहिला क्वेसन लेख्छु। क्वेसन नम्बर 1 मै आउने हो यो पनि हैन, यो पनि क्वेसन नम्बर 1 मै आउने हो, तर फरक तरिकाले आउन सक्ने क्वेसन हो समूहबाट यो हैन। यस्तो छ, सर्वव्यापक समूह यू भनेको 1 2 3 4 5 6 7 8 9 10 का उपसमूह ए x is to x एउटा जोड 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 है, जोड सङ्ख्याको जोड सङ्ख्या हो र बी चाहिँ y is to y एउटा बिजोड सङ्ख्या हो छन्। सर्वव्यापक समूह युका उपसमूह ए र बी छन् है, छन्। अनि त्यसपछि यहाँनिर एमा समूह ए र समूह बी लाई सूचीकरण विधिमा लेख्नुहोस्। यो एक नम्बरको समूहबाट 3 नम्बर आउँछ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अनि बीमा समूह ए र समूह बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन् भन्यो। सीमा यो पनि एक नम्बरको है, यो पनि एक नम्बरको। सीमा समूह ए र समूह बीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सरी, यो माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्।
प्रस्तुत गर्नुहोस् भनेर एउटा यस्तो क्वेसन आउन सक्छ, एउटा मैले अघिल्लो भिडियोमा गराएको जस्तो क्वेसन आउन सक्ने सम्भावना बढी हुन्छ हैन। यसलाई समाधान कसरी गर्ने भन्ने कुरा हामी अब गर्छौँ है त। ल, यसको लागि हामीले पहिला क्वेसन राम्रोसँग पढ्नु पर्यो र दिएको के के छ त्यो थाहा पाउनु पर्यो। अनि दिएको थाहा पाइसकेपछि हामीले प्रश्नहरूको दिएकोबाट हामीले नदिएको वा पत्ता लगाउनु पर्ने चाहिँ थाहा हुन्छ हैन। ल, यति भएपछि अब प्रश्न नम्बर 1 को उत्तर भनेर लेखौँ। प्रश्न नम्बर 1 को उत्तर, जसमा के के दिएको छ, दिएको के के छ, दिएको के के छ, दिएको के छ, दिएको छ एउटा यु बराबर 1 2 3 4 5 6 7 8 9 10 यस्तो छ। अब यो युका उपसमूह, यु है, क्यापिटल you हो यो, युका उपसमूह ए अनि बी दिएको छ। अब अरू के दिएको छ, ए दिएको छ अनि 2 दिएको छ। जस्तै ए के दिएछ भनेपछि एमा 1 is to 1 एउटा, यो नलेखे पनि हुने चिज हो है, हुन त एउटा जोड सङ्ख्या हो हैन। अनि त्यसपछि बी के दिएको छ त, y is to y एउटा बिजोड सङ्ख्या हो भनिन्छ हैन। ठिक छ, यहाँ देखिया छ हैन। ल, y एउटा y बिजोड सङ्ख्या हो, एउटा बिजोड सङ्ख्या हो भनेको छ। त्यसपछि अब बल्ल हामीले दिएको भन्ने कुरा यदि नलेखे पनि हुन्छ, यो युको लेख्दा चाहिँ हुन्छ, यो विषय नलेख्दा हुन्छ हैन। अब त्यसपछि एमा अब ए को, अब एबिसी यो दिएको यस्तो यस्तो दिएको छ, हामीले अब ए को बी को सी को उत्तर लेख्नु छ हैन। समूह ए र समूह बीलाई सूचीकरण विधिमा लेख्ने। सूचीकरण विधि भनेको कस्तो? सूचीकरण विधि भनेको सूचीकरण विधि भनेको कस्तो भनेपछि समूहलाई मझौला कोष्ठले बन्द गर्ने, मझौला कोष्ठभित्र राख्ने समूहका सदस्यलाई र प्रत्येकमा A, B, C, D भनेर प्रत्येक सदस्यलाई केले छुट्याउने? कमाले छुट्याउने, कमाले छुट्याउने, अल्पविरामले छुट्याउने है। ल, त्यसपछि यहाँ ए को उत्तर लेख्दाखेरि, ए को उत्तर लेख्दाखेरि ए र बीलाई सूचीकरण विधिमा लेख्ने भनेपछि के गर्ने भनेको छ भनेपछि समूह ए र बीलाई सूचीकरण विधिमा लेख्दा भन्ने छ। अब सूचीकरण विधि भनेको त हामीले के हो थाहा पाइसक्यौँ हैन। ल, जस्तै अब यहाँ यता लेख्छु है त, यसको यता ए बराबर सूचीकरण विधि भनेको के अरे मझौला कोष्ठ अनि प्रत्येक सदस्यलाई अल्पविराम। अनि यहाँ भनेको छ एलाई पनि सूचीकरण र बीलाई पनि सूचीकरणमा। एलाई लेख्दाखेरि कसरी लेख्ने होला? ऊ यहाँ दिएको हेर्ने, यहाँ क्वेसन राम्रोसँग पढ्ने। युका उपसमूह हुन् भनेपछि उपसमूह भनेको के? कुनै यो यु भन्ने समूहबाट सदस्यहरू, केही सदस्यहरू झिकेर वा पुरै सदस्यहरू झिकेर ए भन्ने बनेको छ र बी भन्ने पनि त्यही बने, त्यसरी नै बनेको छ। कुनै यो यु भन्ने सर्वव्यापक समूहबाट सदस्यहरू, त्यहाँका सदस्यहरू नै यसलाई झिकेर ए र बी भन्ने समूह बनाइएको हो। त्यसकारण समूह युका उपसमूह ए र बी हुन् है। जस्तै त्यसको लागि समूह यहीबाट ए बनेको छ, यही समूहबाट बी बनेको छ भनेपछि त युकै सदस्य हुनु पर्यो हैन। ल ए भनेको के भनेको छ? एक्स is to x एउटा जोड सङ्ख्या हो। यो कुन विधिमा छ भन्दाखेरि यो समूह निर्माण विधिमा छ। त्यसको लागि ए भनेको एक्स is to x एउटा जोड सङ्ख्या हो भनेपछि कहाँको? ए त के को समूह, उपसमूह हो, युको हो। युमा भएका जोड सङ्ख्याहरूको समूह के हो त? अब ए नै हो, ए हो। ल के के छ जोड सङ्ख्या? 2 4 6 8 10। ल फेरि बी छ। बी भनेको के भनेको छ? यसको उपसमूह हो बी पनि। बी भनेको चाहिँ why is to y एउटा बिजोड सङ्ख्या हो भनेको बी भन्ने समूह चाहिँ युका जति सबै बिजोडहरू सङ्ख्या मिलेर बनिएको छ भन्ने छ हैन। अनि त्यसको लागि के के छ बिजोड सङ्ख्या? 1 3 5 7 9। ल यसो छ, ए को एन्सर भयो। अब बी को उत्तर, बी को उत्तर, ल बी को उत्तर। अब बीमा के भनेको छ? समूह ए र समूह बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन्? अब खप्टिएका भनेको कस्तो हो? खप्टिएका भनेको कस्तो हो र अलगिएका भनेको कस्ता समूह हुन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। खप्टिएका समूह भनेका कस्ता हुन् भने ल हेर्नुहोस् त, खप्टिएका समूह भनेको कुनै दुईवटा समूह हुनु पर्यो। दुईवटा समूह भनेपछि ल चाहिँ एम बराबर 1 2 3 छ र एन बराबर 2 3 5 छ। ल यो एम र एन भन्ने समूहमा साझा सदस्य छन् कि छैनन् भनेको, साझा सदस्य भनेको एममा पनि पर्ने र एनमा पनि पर्ने सदस्य छन् कि छैनन् भनेर खोज्दाखेरि यहाँ 2 छ, एमको सदस्य 2 छ र 3 छ, यहाँ एनको सदस्य पनि 2 र 3 छ। हो, यिनी 2 वा 2 भन्दा बढी समूहमा साझा सदस्य छन् भने त्यस्ता समूहलाई हामी भन्छौँ खप्टिएका समूह। भनेपछि अलगिएका समूह भनेपछि के हुनु पर्यो भनेपछि 5 7 9 भनेपछि ल हेर्नुहोस् त, अब 5 7 9। अब मैले यहाँ साझा सदस्यहरू मेटाएर अरू नयाँ सदस्य राख्दाखेरि एम र एन भन्ने समूहमा, एम र एन भन्ने समूहमा साझा सदस्य छन् त छैनन्। यसको 1 2 3 यहाँ 5 7 9 छ, यस दुई भएमा साझा सदस्य छैनन्। हो, दुई वा दुईभन्दा बढी सदस्यमा साझा सदस्य भनेको दुवैमा पर्ने एउटै सदस्य, एउटै भन्नाले यहाँ 2 छ भने यहाँ पनि 2 भन्ने सदस्य छ त छैन भनेपछि यिनीहरू के हुन्छन्? अलगिएका समूह हुन्छन् है। ल यति भइसकेपछि त अब हजुरहरूले पनि थाहा पाउनुहुन्छ, अब यो अलगिएका खप्टिएका भनेर मजाले थाहा पाउनुहुन्छ। ल हेर्नुहोस् त, समूह ए र समूह बी, समूह ए र समूह बी कस्ता होलान् भनेपछि ल हेर्नुहोस् त, यहाँ एमा 2 4 6 8 10 छ, यहाँ 1 3 5 7 9 छ। यिनी दुवै समूहमा ए भन्ने समूह र बी भन्ने समूहमा एउटै सदस्य छन् त छन्, कुनै साझा सदस्य छन् छैनन्। त्यसकारण समूह ए र समूह बी अलगिएका समूह हुन् भन्नु पर्यो। यति भनेपछि 1 नम्बर, यसको 1 नम्बर, अनि यो भनेपछि 1 नम्बर। अब सी नम्बरमा सीको उत्तर, ल सीको उत्तर। सीमा के भनेको छ? माथिको जानकारी भनेको योदेखि माथिको जानकारीलाई कहाँ देखाउने? भ्यान चित्रमा। अब भ्यान चित्र कस्तो हुन्छ? भ्यान चित्र बाहिर आयताकार हुन्छ हैन। अब भ्यान चित्रमा देखाउँदा भन्नु पर्यो, यहाँनिर लेखे पनि भयो, भ्यान चित्रमा प्रस्तुत गर्दा भनेर लेखे पनि भयो। यो भन्ने के हुने भयो? आयताकारमा हुन्छ, बाहिर बाहिर आयताकार हुन्छ। अनि भित्रका समूहहरूलाई हामी गोलाकार, अण्डाकार, वृत्ताकार, अण्डाकारले जनाउँछौँ। यदि यिनी दुवैमा हामीसँग साझा सदस्य छन् त? छैनन्। साझा सदस्य छैनन् भने अलगिएका समूह हुन्। अलगिएका समूहका अलग अलग हुन्छन् हैन, अलग अलग हुन्छन्। अब यसमा यसका यो समूह ए भयो, यो समूह बी भयो, अनि 2 4 6 8 10, अनि यसमा 1 3 5 7 9 भयो। अब योमा यो बाहेक अरू के के बचेका छन् भनेपछि केही पनि बचेका छैनन्, छन् र छैन। 1 3 5 7 9 आयो, 1 2 3 3 4 5 6 7 8 9 10 सबै यहाँ आइहाल्यो। अब यसरी देखाएपछि कति नम्बर आउँछ? 1 नम्बर आउँछ। हस्, धन्यवाद।